हेलो नमस्कार सेवा, अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा होइन। अनि विशेष गरेर आज चाहिँ होइन, भोलि चाहिँ पारुहाङको बर्थडे र अनि भोलि चाहिँ फागुनन्द गुरु जन्मेको दिन हो नि त, सार्वजनिक बिदा हुन्छ अफिसहरू विद्यालयहरू सबै। अनि भोलि चाहिँ नानीले केक काट्न पाउँदैन, अनि उसलाई चाहिँ हामीले सप्राइज दिनको लागि खासमा चाहिँ भिडियो घरदेखि बनाउनु पर्ने थियो, तर एकदम हतार भएर चाहिँ डाइरेक्टली हामी चाहिँ यहाँनिर आएर होइन केक बनाउने ठाउँमा आएर चाहिँ यो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ एकदमै नयाँ मान्छे, पहिलेदेखि नै भनिरहेको छु, भर्खर सिक्दैछु। सो सबैजनाले हेरेर सपोर्ट गर्नु होला भन्दै हामी चाहिँ यहाँ केक बनाउने ठाउँमा आइसकेको छौँ। अनि हाम्रो केक पनि बनिसकेको छ। फाइनली साथीहरू यहाँनिर यो पारुहाङको केक चाहिँ यस्तो बनिसकेको छ, यसरी बनाउने हो क्या। यो लैजाम भनेको थिएँ, खोइ भन्नु पनि भएन। र साथीहरू होइन, अब अहिले चाहिँ अब है केक सेक लिएको हामी अलिक पर जाउँ न। अब यो भरे भिडियो बनाउनु छ क्या, आफै जानेर जानु नि क्या। त्यो हतार हतार गर्दै नानीको स्कुल आइसक्यौँ है साथीहरू। म चाहिँ सिक्दैछु क्या, त्यही भएर त्यति धेरै आएको यतादेखि नानीको बाहिर केटाकेटीहरू कुदिरहेको छ। अहिले भरे पारुहाङलाई
नमस्ते।
नमस्ते। चिन्यौ? चिन्यौ मलाई?
हजुर तिनजनाको फोटो खिचिदिन्छु ल म।
चलाउनु।
हुन्छ अलिकति ल्याइदिनुहोस् न त।
साथीहरू मेरो हालत चाहिँ यस्तो भयो।
खुसी सप्राइज हो हजुर।
कस्तो लजाउँदै हाँसेको पारुहाङ आज।
सुरुमा त होइन, सुरुमा त हाँसै आउँदै हुन्थ्यो कि भरे आफ्नो नाम देखेर त कसै थाहै थिएन। के गर्छ पारुहाङ हजुर? सबै साथीहरूलाई दिउँ है त ल, म काटिदिन्छु, तपाईँले दिनुहोस् हजुर।
बनाइदिइरहेको छु त हौ।
मेरी मिस ल आउनुहोस् त, यहाँनिर सुइसी काटिदिनुहोस्, पारुहाङले गएर दिनु।
ल हुन्छ। त्यो बुढी कस्तै घाँस दिएको हौ। अनि
यताबाट
दुई हातले दिनु पर्दैन, एक हातले दिन्छौ? दुई हातले दिनु।
बर्थडे बोयको मम्मी यता हुनुहुन्छ।
आमा हो है साथीहरू।
यो हातले देऊ है बाबा, कस्तो स्माइल हालिदिएको हो अनि।
हाम्रो चाहिँ बाबुको बर्थडे सक्यो स्कुलमा, उसलाई चाहिँ सप्राइज दिएको हो। अनि यहाँनिर केक बाँड्दै हुनुहुन्छ पारुहाङ बाबुले चाहिँ साथीहरूलाई। अनि अघि साथी फोटो खिच्ने क्रममा मिस हजुरले चाहिँ तपाईँको केटी साथीहरू हुनुहुन्छ कि होइन भनेर सोधेको कि नानीले चाहिँ छैन भन्नुभयो क्या। दुई हातले देऊ न पारुहाङ, के भएको तिमी त?
दुई हातले अन्त ठुलो भइसक्यो सेपी त, अन्त ठुलो भएछ।
सेबिक त कति ठुलो भएछ हौ, पहिलेको बर्थडेमा त सानो थियो। सेबिक पारुहाङको बर्थडे मनाएको याद छ तल?
कस्तो जिग्री हो अनि सेपी हो। अब उता लेडी
त्यो यो इभाना
कसरी देखाउ पार म हात मात्रै देऊ।
पारुहाङको लेडिज साथीहरू खाइकन बहिनी बाँड्दै हुनुहुन्छ बाबुले चाहिँ। नानीले अलिक चक्लेट बाँड्दै हुनुहुन्छ।
हामी चाहिँ होइन बर्थडे मनाएर घर फर्किँदैछौँ होइन। कस्तो भयो आन्टी बर्थडे हाम्रो भाइको?
मैले चाहिँ खासमा बाबुलाई भिडियोमा सोध्नु मन लाग्यो क्या, तिमीलाई चाहिँ कस्तो लाग्यो भनेर सोध्नै पाइएन, भिड भयो, ठिक्क टिफिन हुने टाइम आएछ। अहिले चाहिँ अब हामीले केक सेक काटेर जाँदैछौँ साथीहरू। बाबु चाहिँ घर आइसक्नु भएको छ होइन। आज उहाँलाई चाहिँ थाहा नदेखिन केक काटिदिएको। नानी कस्तो भयो तपाईँलाई?
गुड, राम्रो।
अनि एकछिन त कस्तो नर्भस नर्भस हुनुभएको थियो त, के सोच्नु भएको त्यतिखेर चाहिँ?
त्यही भएर अलिक कस्तो अचानक सप्राइज मिल्यो अनि कस्तो भयो क्या, नर्भसी।
हो। अनि केक चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रो, मेस्सीको केक राम्रो थियो।
साथीहरूले के भन्नुभयो?
अनि साथीहरूले चाहिँ नि होइन कस्तो राम्रो राम्रो कुरा भन्नुभयो।
हजुर
ऊ मेरो रजनी दिदीलाई चाहिँ नि होइन प्रीति राई जस्तो देखिन्छ अरे एकजना साथीले भनेको।
हजुर,
अनि तिम्रै दिदी हो र भन्दै हुन्थ्यो एकजनाले चाहिँ। अनि तपाईँलाई पनि कस्तो राम्रो राम्रो भन।
के भन्नुभयो मलाई चाहिँ?
अब भन्यो भने यहाँ शब्द रहँदैन होइन।
किन डराउनु नि भन्नु न। हजुर,
यतिको भनेको छ कि तपाईँ स्वर्गको अप्सरा। लु यति भन्दै म मेरो दुईवटा शब्दहरू टुङ्गाउन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, जति पनि मेरो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सबैजना साथीहरूलाई एकमुष्ट रूपमा भन्न चाहन्छु। विशेष गरेर खासमा चाहिँ भोलि पारुहाङको बर्थडे हो नि त, जन्मदिन। अनि भोलि चाहिँ सार्वजनिक बिदा हुन्छ 25 गते। अनि नानी चाहिँ सुरुदेखि त्यही स्कुल पढेको हो क्या। अनि उसले चाहिँ जहिले मनमा होइन, जहिले मन दुखिस्त गर्नुहुन्थ्यो, के भनेर भने चाहिँ मामु जहिले साथीहरूको बर्थडे चाहिँ स्कुलमा गर्नुहुन्छ, केक काटिदिनु हुनुहुन्छ, तर मेरो चाहिँ म सानैदेखि त्यहीँ पढेँ, तर मेरो चाहिँ कहिले पनि केकै काटिदिनु हुन्न स्कुलमा भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ म जहिले पनि मनमा राख्थेँ, किनभने सन्तान हो नि त। अनि सन्तानको सानसानो कुराहरूले नै कति खुसी बनाउँछ क्या, उनीहरूलाई पनि कति खुसी दिन्छ नि त। अनि त्यो भएर मैले चाहिँ सम्झिरहेको थिएँ। अनि हिजो चाहिँ मैले गएर बर्थडेहरू केक अर्डर दिएको थिएँ। अनि खासमा त अब भोलि हो, भोलि त सार्वजनिक बिदा, फेरि हाम्रो नानी चाहिँ पारुहाङ चाहिँ महागुरु फागुनन्द ज्यू जन्मिनु भएको बेलामा चाहिँ जन्मेको नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ सम्भव नै हुँदैन क्या, सबै सरकारी कार्यालयहरू पनि बिदा हुँदै आइरहेको छ नि त। अनि भोलि पनि बिदा हो। अनि त्यो कारणले गर्दा आज चाहिँ नानीलाई चाहिँ थाहा थिएन। अनि मैले चाहिँ उसलाई चाहिँ कस्तो हुन्छ भनेर उसलाई चाहिँ सप्राइज दिन खोजेको होइन। अब अचानक होइन, अब उसलाई थाहा नै नहुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, तर मैले त्यहाँ भिडियोमा चाहिँ देखाउने प्रयास गरेको छु। नानी चाहिँ अलिकति कस्तो कस्तो हुनुभएको छ क्या, नर्भस नर्भस टाइपको कस्तो होइन। अनि अब अर्को कुरा चाहिँ म त्यति मजाले भिडियोहरू बनाउन जान्दिनँ नि त, अब अरूहरू जस्तो त्यो भाइरलहरू जस्तो क्या अब हुन्छ नि युट्युबरहरू जस्तो मलाई आउँदैन पनि। सो म सिक्दैछु। अनि सिक्ने क्रममा मैले जति जाने, जसरी मलाई भिडियो बनाउन आयो त्यसरी नै बनाएँ होइन। अनि मैले चाहिँ यो खुसीहरू तपाईँहरू माझ बाँड्ने प्रयास गरेँ। अनि हामी आमा छोरालाई माया गर्नुहोला। अनि त्यतिखेर चाहिँ केक काट्ने बेलामा चाहिँ नानी कस्तो नर्भस भए जस्तो, लजाए जस्तो पनि कस्तो भइराख्नु भएको थियो, त्यो त तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। अनि सबैजनाले माया गर्नुहोला, साथ दिनुहोला। अनि यदि भोलि नानीको जन्मदिन हामीले अब घरमा सामान्य तरिकाले नै केक सेक काटेर मनायौँ भने होइन, त्यो पनि म भिडियो बनाउने प्रयास गर्नेछु, हेरेर साथ दिनुहोला। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला। अनि म जस्तो सानो युट्युबरलाई चाहिँ साह्रै माया गर्नुहोला है। तपाईँहरूको सपोर्ट होइन, सल्लाह सुझाव पनि चाहिन्छ नि त, प्रतिक्रिया पनि दिनुहोला। अब ठुल्ठुलो ठाउँमा जान सकिँदैन, टाढा टाढा घुम्न जान सकिँदैन, तसर्थ अब कुनै नौलो कुराहरू म ल्याउन सक्दिनँ होला युट्युब मार्फत होइन, भिडियो मार्फत। तर मैले जति जानेको छु, जति सकेको छु त्यो चाहिँ ल्याउने प्रयास गर्नेछु भन्दै यहाँहरूबाट आज पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा सेवारो, यहाँहरूको बाँकी पल शुभ रहोस्।